हेलो हेलो एभ्रिवान, जेडो जोरले नमस्ते सिनिपाव, सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। म पनि सन्चै छु। आजभोलि चाहिँ ठिकै छ भन्नुपर्छ। आज चाहिँ धेरै समयपछि चाहिँ यहाँ एकदम पानी परिराखेको छ। दिउँसो 1 बजेसम्म चाहिँ त्यस्तै राम्रै थियो, घाम लागिराखेको थियो। साँझ पख चाहिँ एकदम पानी परिराखेको, धेरै समयपछि यति धेरै पानी परेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अझै पनि फुत्रुक फुत्रुक परिरहेछ। यहाँ बादल छ, आकाशमा डम्म बादल छ है। अब चाहिँ बाली लाउने समय हो नि त। ऊ त्यतातिर चाहिँ फोहोरको थुप्रोहरू चाहिँ जलाइराख्नु भएको छ, दुस्रोहरू। अनि अब चाहिँ बाली लाउनु पर्छ। यो वैशाख के अरे चैत वैशाख जेठ भनेको चाहिँ यो मकै बाली लाउने, त्यसपछि आलुहरू त लगभग लगभग सबैजनाले चाहिँ लगाइसक्नुभयो है। अनि अब भने मकै बाली लाउने, बर्खे बाली लाउने समय पनि हो। त्यही भएर चाहिँ यहाँ एकदमै पानी परेको टाइममा सबैजनाले चाहिँ एकदमै त्यहाँ चाहिँ फोहोर जो जसले चाहिँ फाँदेर राख्नु भएको फोहोरको थुप्रोहरू थियो, दुस्रोहरू थियो, त्यो चाहिँ झिङ्गटहरू सबैजनाले चाहिँ जलाइराख्नु भएको छ। त्यहाँ जलाइराख्नु भएको छ, ऊ त्यो गाउँ त्यहाँ पनि जलाइराख्नु भएको छ। अनि ऊ त्यहाँ माथि 3-4 ठाउँ त्यहाँ सेतो छ, त्यहाँ पनि जलाइराख्नु भएको छ। उता गाउँमा पनि त्यहाँ जलाइराखेका छन् है, जलाइराख्नु भएको छ। पहिला चाहिँ म ऊ त्यहीँ बस्थेँ कि, ऊ त्यहाँ यहाँनिर आगो छ नि, यहाँ आगो फुटाइरहेको छ नि, यहीँनिर बस्थेँ। यो चाहिँ स्कुल हो, यहाँ नयाँ स्कुल भवन बन्दैछ। कति दामी छ है गाउँघरतिरको गाउँ चाहिँ। एकदमै आज चाहिँ मौसमले पनि च्यालेन्ज दिँदैछ, चिसो भइरहेछ, लगभग पानी परेर एकदमै खुसी कृषकहरूको लागि चाहिँ खुसीको खबर हो। हामी सबैजनाको लागि चाहिँ खुसीको खबर हो। बाली लाउने हिउँदे बालीमा बाली चाहिँ त्यति राम्रो भएन, किनभने पानी राम्रोसँग परेन, त्यही भएर चाहिँ राम्रोसँग गहुँहरू जौँहरू खासै राम्रो भएन। अनि चाहिँ अब बर्खे बालीमा भने राम्रै हुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। मेरो भ्यू चाहिँ कस्तो लागिराखेको छ सबैजनाले सल्लाह सुझाव दिँदै गर्नुहोला। अनि त्यसपछि मेरो भिडियो चाहिँ हेर्नु भएको छैन भने, कोही चाहिँ नयाँ हुनुहुन्छ, मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक गर्न नबिर्सिनु होला। ऊ त्यहाँ चाहिँ टिप्पर गइरहेछ। योभन्दा पहिला अलि धेरै पहिला यो 5-6 महिना अगाडि चाहिँ मैले तल एउटा 5 सयको भवन बन्दैछ भन्दै थिएँ, त्यो त्यहाँ चाहिँ काम भइरहेछ, त्यही भएर चाहिँ टिप्पर गइरहेछ, त्यहाँनिर उता उता गइरहेछ। गाउँघरतिर यस्तै हो। म बस्ने घरदेखि चाहिँ यहाँ यस्तो देखिन्छ मौसम। यहाँ चाहिँ यो कपडा किन तानेको नानी, तान्ने होइन नि, फोहोर हुन्छ, मामुको कपडा तानिदिन्छ यसले। अनि यहाँ चाहिँ यस्तै छ, बल्ल बल्ल पानी परेर चाहिँ एकदमै लामो सास फेर्ने मौका पाइयो। अस्ति अलि अस्ति चाहिँ पऱ्यो कि पानी पर्न त त्यति राम्रोसँग चाहिँ पर्न सकेन, हावाले उडायो है, हावा चलेर चाहिँ पानी पर्न दिएन। अनि अहिले चाहिँ एकदम मजाले पानी परिरहेको छ। ऊ त्यहाँ त हिउँ पनि परेछ कि के हो, ओहो त्यही हेर्नुहोस् त गाइस, ऊ त्यहाँ सेतो सेतो छ नि, हो त्यो हिउँ हो, पक्कै हिउँ हो। अगाडि यहाँ चाहिँ तुसारो पनि अरे असिना पानी परिरहेको थियो अगाडि, यहाँ चाहिँ असिना पनि आइरहेको थियो, पक्कै पनि असिना पर्यो। यतातिर असिना पर्यो भने त्यता चाहिँ पक्कै हिउँ नै परिरहेछ भन्ने चाहिँ मैले गेस गरेँ। त्यतातिर हिउँ पर्ने एरिया हो है। अनि यहाँ चाहिँ पहिला योभन्दा पहिला चाहिँ हिउँ आउँथ्यो कि यतातिर, अहिले चाहिँ आउँदैन। यहाँसम्म नआए पनि ऊ त्यो माथिको पहाडसम्म चाहिँ आउँथ्यो कि, त्यहाँ त्यो डाँडासम्म चाहिँ आउँथ्यो। अनि पहिला एकपटक चाहिँ खेल्न पनि गएको थियौँ, हिउँ खेल्न पनि। पहिला पहिला उता म जेलबाङ हुने बेलामा त्यहाँ त म सानोमा लगभग 6-7 पढ्ने बेलामा त हाम्रो घरसम्म आएको ठाउँमा आउँथ्यो। एकपटक त्यस्तो हिउँ पर्दा पनि हिउँ खेल्ने मिले चाहिँ स्कुल गयो है, उता ठुलो गाउँसम्म आएको थियो। बाटो नदेखेर भाइ बहिनीहरूसँग हिँड्ने बेलामा रमाइलो भएको थियो, लड्दै जाँदै लड्दै जाँदै त्यस्तै गरेको थियौँ। अहिले चाहिँ अब मौसम पनि परिवर्तन भइरहेछ है, अनि त्यही भएर भनेको त्यो हिउँ पर्ने टाइममा चाहिँ हिउँ पर्दैन। अहिले चाहिँ ऊ चैत महिनामा परिरहेछ, अस्ति पनि पर्यो, फागुनमा पर्यो।
अलि माथि माथि आयो। अहिले पनि लगभग हिउँ नै भएको छ भन्ने मलाई लागिरहेको छ। गाउँ चाहिँ यस्तो दामी छ नि है, यतातिर यस्तो छ गाउँ घरहरू। यहाँ चाहिँ पानी आइरहेछ। अनि त्यसपछि यहाँ चाहिँ म चाहिँ कपडा धोएर यत्रो यसरी थुपारेको छु कि यहाँ मैले के अरे अगाडि सुकाउनु पर्ला भनेको, सुकाऊँ भने नि हावा चलिरहेको थियो, हावाले चाहिँ उडाइदिन्छ। अनि त्यही भएर यहाँ चाहिँ यसरी धोएर सुकाएको छु। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो एउटा खुर्सानीको बोट छ कि यो चाहिँ छाँट्नु पर्ला भनेको बिर्सेछु। नानीले चाहिँ यहाँ सब बाँचिसकेको छिन्। नानी चाहिँ बिहान उठेर पनि यहाँ आएर बस्छिन्, यहाँ आएर खेल्छिन्। आया उठ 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 छोरी। अनि त्यसपछि ए माटो खेल्ने बर्बाद छ। मेरो छोरीको लागि यहाँ चाहिँ बगैँचा भइरहेछ, बगैँचाको रूपमा चाहिँ लिइरहेको छिन् मेरो छोरीले। आज दिनभरिको काम चाहिँ हामी आमा छोरी मात्रै भयो। शनिबार पनि हो आज। अनि दुईजनाले चाहिँ नुहाइधुवाइ गऱ्यौँ, कपडाहरू धोइयो, अनि त्यसपछि एकछिन आराम गऱ्यौँ, एक डेढ घन्टा जति सुत्यौँ। त्यसपछि उठेर मोबाइल हेऱ्यो। आज त लाइन पनि छैन है, लाइन पनि डिम आएको थियो अगाडि, अहिले त लाइन पनि आएको छैन। हाम्रो कोठा त यस्तो छ, अँध्यारो देखिन्छ, झ्याउ लाग्ने भएको। यो लाइन आएन भने त के पो गर्नु होला, अहिले त लाइनै आएको छैन नि हौ। अहिले पछि आउँछ कि, अगाडि आएको थियो कि, अगाडि आएको लाइन पनि एकदम डिम थियो क्या, राम्रोसँग आएको थिएन, पावरै फुल पावरै आएको थिएन। गाउँमा यस्तो यहाँ त पानी पऱ्यो भने हावा चल्यो भने यस्तै हुन्छ क्या, न के अरे फुल पावर दिन्छ, अब के भन्नु र खै, लाइनै छैन भने त न वाइफाई छ, अब मोबाइलमा चार्ज नै छैन, वाइफाई पनि चल्दैन, लाइनै नभएपछि वाइफाई कसरी चलोस् होइन। यस्तै छ गाइस गाउँघरको चाहिँ। हुन्छ गाइस, सो अहिलेसम्म मेरो भिडियो जसले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जसले चाहिँ स्किप गरेर पनि बिच बिचमा हेर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो भिडियो देखेर चाहिँ मसँग नयाँ साथी बन्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो भिडियोहरू चाहिँ यस्तै हो, त्यति धेरै कन्टिन्यू दिन पनि सकिरहेको छैन। यस्तै हो, जतिखेर मलाई मुड चल्यो, जतिखेर भिडियो बनाउनु मन लाग्यो त्यतिखेर बनाउँछु। अनि यस्तै हो, मैले बनाएको भिडियोहरू चाहिँ यस्तै हो है। अब भने फेरि अर्को भिडियोमा भेटौँला। अहिले जसले चाहिँ मेरो भिडियो हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै म भने अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। सबैजनालाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।